दर्शक नमस्कार, सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा रिम्पा अनलाइन मार्फत हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्णमा स्वागत गर्दै हामी विशेष गरी ललितपुर जिल्लाको लगनखेलको यो चोक लगनखेल बस पार्कमा आइसकेका छौँ, जहाँ जनता सँगसँगै जनसंवाद, पैदल यात्रा र हस्ताक्षर अभियानको यो कार्यक्रममा हामी पनि यहाँ आइसकेका छौँ रिपोर्टिङ गर्नका लागि। र जनता सँगसँगै जनसंवाद, पैदल यात्रा र हस्ताक्षर अभियानको एजेन्डाहरू यस प्रकार छन्। तत्काल जनताद्वारा प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचन नीति लागू गर, तत्काल स्वदेशी उत्पादित वस्तुहरू स्वदेशमै प्रयोग गर्ने नीति लागू गर, विदेशमा बस्ने नेपाली नागरिकहरूलाई पनि मत अधिकार दिने र विदेशदेखि नै भोट हाल्ने सिस्टम, भोट हाल्ने नीति चाहिँ तत्काल लागू गर, नोट चल्ने भोट नचल्ने यो खालको विभेद पनि तत्कालै नीति चाहिँ खारेज हुनुपर्छ, तत्कालै नीति चाहिँ बनाउनुपर्छ, नोट पनि चल्नु पर्यो भोट पनि चल्नु पर्यो भन्ने खालको चाहिँ एजेन्डा पनि छ। र राज्यको प्रत्येक अङ्गमा पूर्ण रूपले समानुपातिक नीतिको चाहिँ व्यवस्था तत्कालै गर भन्ने खालको चाहिँ सरकारलाई यो खालको एउटा एजेन्डा राखेर चाहिँ सचेत नागरिक को यो अभियानमा सचेत नागरिक, सचेत स्वतन्त्र नागरिक र सचेत स्वतन्त्र प्रतिनिधिहरू पनि यहाँ जोडिएर चाहिँ विशेष गरी यो अभियान थालिएको भन्ने कुरा चाहिँ हामीले जानकारीमा आएको छ। र तपाईँहरू माझमा यहाँ देख्दै हुनुहुन्छ जुम्लामा जन्मिनु भएको जुन एकजना बुबाले हस्ताक्षर गर्दै हुनुहुन्छ, उहाँको मेघे बुढा, उहाँको नाम मेघे बुढा चाहिँ उहाँको नाम हो। र उहाँले पनि यो एजेन्डालाई चाहिँ समर्थन गरेर चाहिँ उहाँले हस्ताक्षर गर्दै हुनुहुन्छ। तपाईँले प्रत्यक्ष रूपले देख्न सक्नुहुन्छ, फाइलमा हस्ताक्षर गर्नुभएको छ मेघे बुढा। उहाँ चाहिँ लगभग 82 वर्षको उमेर पुगिसक्नुभयो, जुन पञ्चायतकालमा प्रधान हुनुहुँदो रहेछ, जहाँ उहाँले चाहिँ खरीले लेखेर चाहिँ पढ्नुभएको। उहाँको पालामा चाहिँ, मेरो पालामा स्कुल थिएन, स्कुल पढ्न पाइएन, अहिलेको जस्तो कहाँ स्कुल थियो र, स्कुल पढ्न पाएन, स्कुल पढ्न पाएको भए त म कति पढ्थेँ होला भन्ने खालको उहाँले चाहिँ खरीले लेखेर चाहिँ उहाँले सिक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ कुनै चाहिँ शिक्षक मार्फत सिक्नु भएको होइन कि कुनै केही जान्ने, लेख्न जान्ने व्यक्तिहरूसँग चाहिँ सङ्गत गरेर खरीले चाहिँ लेख्न सिक्नु भएर अहिले उहाँ चाहिँ यसरी लेख्न सक्ने व्यक्ति हुनुहुन्छ। हेर्नुहोस्, मेघे बुढा भनेर लेख्नुभयो, उहाँले आफ्नो साइन पनि गर्नुभएको छ। प्रत्यक्ष तपाईँहरू देख्न सक्नुहुन्छ, उता ब्यानरमा पनि उहाँले साइन गर्नुभएको छ। र यो प्रधान नै हुनुहुन्छ। उहाँले 10 वर्ष चाहिँ उहाँले कार्यकाल चाहिँ चलाउनु भयो। उहाँको 10 वर्ष कार्यकाल प्रधान भएर चाहिँ गाउँमा उहाँले सेवा गर्नुभयो पञ्चायतकालमा भन्ने कुरा उहाँले गर्नुभएको छ। प्रत्यक्ष हामीले उहाँसँग कुरा पनि गऱ्यौँ र उहाँको चाहिँ कुरा मार्फत तपाईँहरू माझमा चाहिँ यो मैले बोलिरहेको छु। र मेघे बुढा जुम्लामा जन्मिएर लगभग 82 वर्षको उमेरमा उहाँ चाहिँ यो हस्ताक्षर कार्यक्रममा एउटा संयोगवश आइपुग्नु भएको छ। र यहाँको एजेन्डाहरू हामीले पढेर सुनायौँ र पढेर सुनाइसकेपछि उहाँले चाहिँ हो यो ठिक छ, एकदमै यो राइट छ, राम्रो छ, यो कुराले म पनि समर्थन गर्छु र यसमा म पनि साइन गर्छु भनेर उहाँले साइन गर्नुभएको छ है। र उहाँको जुन पहिलाको बरु व्यवस्था ठिक थियो, जुन प्रधान म हुँदाखेरि पञ्चायतकालको व्यवस्था बरु चाहिँ राम्रो थियो, अहिलेको व्यवस्था के हो के हो यो अचम्म, नेपाल बिग्रिसक्यो, नेपाल चाहिँ एकदमै चाहिँ धराशयमा छ। अब हाम्रो नाति पनाति आउने सन्ततिहरूले के गरेर खान्छन् होला, यो नेपाल भन्ने देश नै नरहला जस्तो भइसक्यो। नेपालको धेरै माया लाग्छ। नेपालको माटोमा जन्मिएर म अहिले 82 वर्ष पुगे। यो नेताहरूको यो नकारात्मक प्रविधिले गर्दाखेरि देश अब यो नरहला जस्तो भइसक्यो। देशको धेरै माया लाग्छ। अबको हाम्रो सन्ततिहरूले के गरेर खान्छन्, देशको अवस्था त्यस्तो भइसक्यो। बरु कुनै बेला पञ्चायतकालमा म प्रधान हुँदाखेरि त्यति बेलाको व्यवस्था, त्यति बेलाको नीति नियमहरू चाहिँ राम्रो लाग्थ्यो। अहिलेको नीति नियमदेखि लिएर अहिलेको यो उथलपुथल अवस्था हेर्दाखेरि, देशको अवस्था हेर्दाखेरि साह्रै चिन्ता लाग्छ भन्नुहुन्छ मेघे बुढा। जुम्लामा जन्मिएर 10 वर्ष प्रधान भएर चाहिँ गाउँको सेवा गरेर चाहिँ अहिले 82 वर्ष पुग्नुभएको बुबाले यस्तो खालको प्रतिक्रियाहरू दिनुभयो, जुन हस्ताक्षर कार्यक्रममा, हस्ताक्षर अभियान कार्यक्रममा यो खालको चाहिँ अभिव्यक्ति दिँदै उहाँले चाहिँ हस्ताक्षर चाहिँ गरेर चाहिँ उहाँ बाटो लाग्न तयार हुनुहुन्छ। र समग्रमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा हामी रिम्पा अनलाइन टिभी मार्फत प्रत्यक्ष रूपले यहाँ लगनखेलको यो दृश्य हामीले खिचिराखेका छौँ।